रामकृष्ण ढकालको गीतले भनेझैँ यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओराली लागेको हरिणको चालमा छन्, जो आफै लडखडाएर लड्ने अवस्थामा पुगेका छन्। पालै पालो काङ्ग्रेस र एमालेको बुई चढेर सत्ताको चुचुरोमा पुगेका उनी यतिखेर चिप्लिएर पातालमा भाँसिने अवस्थामा पुगेका छन्। सत्ता साझेदार दल एमाले साथ छोडेर काङ्ग्रेससँग सम्झौता गरेपछि प्रचण्ड नेतृत्वको माओवादी केन्द्र केन्द्रदेखि प्रदेशसम्म सत्ता विमुख हुने अवस्थामा पुगेको छ। नेपाली राजनीतिका चतुर खेलाडी प्रचण्ड यसरी सत्ताबाट बढारिँदै गर्दा अब के गर्ला, कसरी अघि बढ्ला उनको राजनीति? धेरैको यो जिज्ञासालाई उनले समाजवादी मोर्चासँग लगेर जोडिदिएका छन्। जब जब सङ्कटमा फस्छन् तब तब उनले समाजवादी मोर्चालाई सम्झिने र त्यसकै नारा लगाउने गरेका छन्। सत्ताबाट बाहिरिने करिब निश्चित भएपछि यसपटक फेरि उनले समाजवादी मोर्चाको अलाप लगाएका छन्।
संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो। समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ।
समाजवादी मोर्चामा माओवादी केन्द्रसँगै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपा, जसपा नेपाल, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका दलहरू छन्, जुन मोर्चामा एमालेलाई पनि सहभागी गराउन विप्लव र प्रचण्डले निकै कसरत गरेका थिए। गत चैत्र 1 गते काङ्ग्रेस एमाले सरकार बनाउन समीकरण बनाउँदैछन् भन्ने चर्चा चलेपछि प्रधानमन्त्री प्रचण्डले सिंहदरबार स्थित आफ्नो कार्यालयमा एमाले अध्यक्ष ओलीलाई बोलाएर समाजवादी मोर्चामा आबद्ध हुन र कम्युनिस्टहरूको बाहुल्यता भएको सत्तालाई निरन्तरता दिन आग्रह गरेका थिए, जुन कुरालाई ओलीले ठाडै अस्वीकार मात्रै गरेनन्। अहिलेको परिस्थितिमा वाम एकताको कुरा गर्नुको कुनै अर्थ नभएको समेत टिप्पणी गरे।
ज्यूसँग राम्रो कुराकानी भयो, अहिलेको समसामयिक विषय।
अध्यक्षज्यू, नेकपा एमाले पनि समाजवादी मोर्चामा सहभागी हुने हो?
होइन, हामी सामेल हुने।
संसदीय निर्वाचन अघि पनि उनले समाजवादी मोर्चा बनाएर विचार मिल्नेसँग अघि बढ्ने प्रतिबद्धता गरेको भए पनि निर्वाचनमा काङ्ग्रेससँग चुनावी तालमेल गरेपछि समाजवादी मोर्चालाई अलपत्र पारेका थिए। गत फागुन तेस्रो साता उपमहासचिव वर्षमान पुनले विचार मिल्नेसँग सत्ता यात्रा गर्न प्रचण्डलाई कन्भिन्स गरेपछि काङ्ग्रेसलाई छाडेर उनी एमालेको बुई चढ्न पुगेका थिए। तर 4 महिना नबित्दै एमाले प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीबाट विपक्षीको बेन्चमा बस्नुपर्ने बाध्यतामा पुर्याइदिएको छ। आफ्नो कारण पार्टी सत्ताबाट सोहोरिएको उपमहासचिव पुन सिधै स्वीकार गर्दैनन्, बरु विपक्षीको बेन्चमा बसेर जनताको सेवा गर्न आफूहरू तयार रहेको प्रष्टीकरण दिन्छन्।
कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ। त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो।
माओवादी त्यही पार्टी हो जसले 10 वर्ष जनयुद्ध लडेर गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षता लगायत महत्त्वपूर्ण परिवर्तनका महत्त्वपूर्ण भूमिका खेलेको थियो। तर आफ्नै अस्थिर स्वभाव, नेताहरूको आलोकाचो विश्लेषणको पछि लाग्दा यतिखेर प्रचण्ड सत्ताको शिखरबाट भुइँमा पछारिएका छन्। यद्यपि उनी पूर्ण शक्ति आर्जन गर्न समाजवादी मोर्चा र फुटेर गएका माओवादी घटकलाई फर्काउने बाटो रोज्दैछन्। यो बाटोबाट शक्ति आर्जन त्यति सहज भने देखिँदैन।